विशेषता यो भिन्दै छ यहाँको, एकदमै अर्ग्यानिक विशेषता भन्छ।
छोटो
म साइकलमा यहाँदेखि आएको, धरानदेखि त्यहाँ आएर यसरी वहाँ पुगेको, पहिले आएको।
तपाईँलाई कति घन्टा लाग्यो धरानदेखि यहाँ साइकलमा?
दिनभरि लाग्यो हामीले, 15-16 जना
मलाई लागेको थियो कि त्यहीँ हो भने त्यहीँ रहेछ।
कुरामा राजनीति चल्दैन। जनताका कुराहरू र जनताका भावना चाहनाहरू पनि जनप्रतिनिधिहरूले पुरा गर्ने हिम्मत कस्नुपर्छ। पुरा।
यो प्रचार प्रसार हुने हो र अलिकति हुने हो भने यहाँ जस्तो राम्रो अरू ठाउँ कहीँ पनि हुँदैन।
यहाँ मासु पोल्नको लागि यहाँ खाँडो खनिँदैछ। यो माथि चाहिँ हामी जाली राख्छ, जाली राखेपछि कोइला मुनि झर्छ।
सबै भनिन बेसार अदुवा सबै सब उनी छ कि ठाउँै यो अर्को नै हो नि यो राम्रो।
ठिक छ, हामी यहाँ हावा खाएर जाउँ न।
ल गोलखाँडी डाँडामा आएर हामी यहाँनिर यो दाउरा साउरा पनि आएको छ तल।
आगो खोजेपछि कोइला आफै हुन्छ, जाली माथि क्या।
Hello everyone, welcome to Chatan online TV. अहिले ठ्याक्कै हामी हर्क साम्पाङको टिमसँगै ठ्याक्क गोलखाँडी भन्ने ठाउँमा आइसकेको छौँ र गोलखाँडी चाहिँ कस्तो रहेछ तपाईँलाई म यहाँ देखाउनै गइरहेको छु। गोलखाँडी कस्तो छ त भाइ? ओ भाइ, ओ भाइ, गोलखाँडी कस्तो छ भनिदेऊ। आहा, हेर्नुहोस् त आमामा, नेपालको सुन्दरता भनेकै यही हो। पहाड हिमाल तराई कोही छैन पराई भने जस्तो। त्यही त हाम्रो कुशलजीले। ल हेर्नु साथीहरू होइन, गोलखाँडी चाहिँ हामी यहाँ आइसक्यो। यो ठाउँको विशेषता के रहेछ, यहाँ माथि छ हेर्नु, यस्तो बा हेर्नु न बाटो, यो बाटो हामी आएको है। कस्तो छ हेर्दै जानु होला गोलखाँडी, म तपाईँलाई देखाउँदै लान्छु है। यो यहाँदेखि लडेर झरियो भने ऊ तल गोलखाँडी नै गइन्छ, हेर्नु होला। आहा, ल बिस्तारै जाँदैछु है गोलखाँडी भन्ने ठाउँ। ऐ ल ल हेर्नु है, म तपाईँलाई फ्ल्यासब्याक देखाउँछु। गोलखाँडी यहाँ तलबाट आउँछ है।
एकछिनमा त म भन्छु
ल हेर्नु, ल ए
मलाई लाग्छ, किनभने स्कर्पियो आएको छैन यार, यता स्कर्पियो भित्र छिराइसक्यो के। स्कर्पियो नआएपछि मैले त भने साङ्गुडी गरी नै हो क्या आज, किनभने धेरै टाढो यता टाढो हुन्छ भनेर कुदाउनु गाह्रो हुन्छ भनेर मेरो हिसाबले उतै गरे जस्तो छ क्या।
ल ल
होइन आइसक्यो त, हामीसँगै त आएको त।
अनि टेम्पो त आउँदै थियो त उता
क्रस भयो त पुलिस आर्मीको उता साँगुरीगढी कहाँ हो?
पर हौ,
पुलिस आर्मी त त्यही त हो, हेत्तेरिका पुलिस आर्मी कटेपछि साङ्गुडी गढी यता हो।
साङ्गुडी गढी त्यहाँ गाडी रोकेको थियो नि, त्यहाँदेखि उँभो उँभो उँभो।
गाडी जहाँ रोकेको थियो नि, पिकअप रोकेको थियो नि, स्कर्पियो भित्र छिराइ जस्तो लाग्यो के।
अँ
स्कर्पियो त अगाडि आएको नि त, कार्यक्रम त्यही हो क्या साङ्गुडी गढी। ठिकै छ, हामी फ्रेस हावा खाएर जाउँ।
राम्रै भयो त नि, राम्रै भयो त नि यहाँ आएर यस्तो।
हामी म त यहाँ 7 चोटि भइसक्यो होला, 7-8 चोटि।
ल यो चाहिँ साथीहरू साँगुडी गढी गाउँपालिका वडा नम्बर 8 धनकुटा ठाउँमा पर्दो रहेछ है।
अनि मेरो साहबसँग त हामी त 3 चोटि भयो होला।
म त यहाँ साइकलमा आएको भने यहाँबाट यसो क्रस गरेर यता गएर उहाँ विष्णुपादीकोमा पुगेको साइकलमा।
ए हो र,
यहीँ त लडेको म, तिमीहरूले हेरेको।
ल यहाँ चाहिँ बनाउने मान्छेहरूको यो रहेछ यहाँ
लडेर खप्पो यहाँ माथि जलेर फेरि यहाँ कालो मनमारा टिपेर यहाँ खप्पै हालेको।
नाम के भन्छ शिलालेख।
यो कुदाइ गरेर
अनि हाम्रो के अरे सत्यजीले कुदा कुदा गर्नुभयो, हामी पछाको पछाको गरौँ, त्यहाँ बस्नु त बस्नु बस्नु त भन्दै हुन्थ्यो के अरे हाम्रो समलाजीले।
यति घाम लाग्यो। ए हो र, ठिक छ, तपाईँहरू आउनु भएन रहेछ, आउनु न यहाँ राम्रो।
ए अँ त्यहाँ ए होइन त्यहाँ रोकेको त त्यही होला समलाले।
त्यही त त्यहाँदेखि मासतिर हो क्या रहेछ, हामी चाहिँ आइहाल्यौँ।
त्यही भनेको त्यही हो,
मजा छ।
ठिकै छ। त्यहाँ अब अहिले टाइम लाग्छ धेरै।
जे होस् अब पुगिहालिन्छ हामी होइन फर्केर, जे होस् एउटा अनुभव भयो नि त।
तिमीहरूले खिच्नु न, राम्रो आउँछ।
के छ यहाँ कुन्दन सर यो ठाउँको विशेषता? लु ठ्याक्क छोटो।
यो विशेषता यो भिन्दै छ यहाँको, एकदमै अर्ग्यानिक विशेषता भन्छ। म साइकलमा यहाँदेखि आएको, धरानदेखि त्यहाँ आएर यसरी वहाँ पुगेको, पहिले आएको।
तपाईँलाई कति घन्टा लाग्यो धरानदेखि यहाँ साइकलमा
मलाई लागेको थियो कि त्यहीँ हो भने त्यहीँ रहेछ क्या,
दिनभरि लाग्यो हामीले, 15-16 जना आएको थियौँ।
है?
साङ्गुडीमै आएको कार्यक्रम त्यही हो क्या।
अनि म लडेर घोडाइमा यहाँ काटेको थिएँ, त्यो खिचेको छु। राम्रो छ यो ठाउँ। यो नि यो प्रचार प्रसार हुने हो र अलिकति हुने हो भने यहाँ जस्तो राम्रो अरू ठाउँ कहीँ पनि हुँदैन।
ठिक छ, यहाँ भिड गरेर जाउँ न फ्रेस हावा।
पश्चिममा यस्तो भेटिँदैन नि, पूर्वमा जस्तो हरियाली यस्तो एकदम हरियो परियो कहीँ पनि भेटिँदैन भनेर झन्डीवीर भन्छ, साँगुरीगढ झन्डीवीर होइन।
किनभने नि त्यहाँ स्कर्पियो भित्र छिराइसके जस्तो लाग्यो स्कर्पियो त्यो अर्को हाम्रो बहिनीहरू
यो हजुर
यो धनकुटा एरिया पर्छ होइन।
अब धेरै गाडीमा कुदाउने भएर शङ्का लाग्यो कि उता लाग्यो।
यहाँ सबै भनिन बेसार अदुवा सबै सब उनी छ कि ठाउँै यो अर्को नै हो नि यो राम्रो।
ठिक छ, हामी यहाँ हावा खाएर जाउँ न।
अलिकति बाटो चाहिँ राम्रो हुने र भन्यो भने यो पर्यटनको स्पेसल ठाउँ हुन्छ क्या। यस्तो त कहीँ पनि भेटिँदैन नि, चारैतिर हरियो, कति रमाइलो, आउँदा पनि आनन्द लाग्छ।
बाह्र आइसक्यो मेरो त सेभेन्थ यार।
हो,
जो मान्छे आयो पनि आनन्द नहुने कोही पनि हुँदैन।
के भन्नुहुन्छ सम्पूर्ण आम जनताहरूलाई यहाँ यो ठाउँको बारेमा? टक्क आउनु पर्दा कसरी आउने?
सम्पूर्ण जनता त होइन, सबै दाजुभाइ दिदीबहिनी, हामी कोही ठुलो मान्छे होइन।
दाजु भन न पब्लिक जस्ट भ्युवर्सहरूलाई।
पब्लिकलाई आउनुहोस्, रमाइलो हुन्छ।
यसको बारेमा त
जसरी अहिले हाम्रो धरानलाई रमाइलो छ त्यसरी नै यो ठाउँ पनि छिर्नुहोस्, एकदम रमाइलो छ, अर्ग्यानिक ठाउँ छ होइन, चिसो हावा खान पाइन्छ, यस्तो छ है।
ल हस् हस्, thank you.
यति नै धन्यवाद।
हाम्रो जस कुन्दनजीले हामीलाई भनिसक्नुभयो यो ठाउँको विशेषता चाहिँ यो झन्डे टक्क यो यहाँबाट निकै नै ठाउँहरू राम्ररी देखिँदो रहेछ यहाँ। यो माथिदेखि तलसम्म।
ल यहाँ आउनु, म अलिकति उहाँलाई अन्तर्वार्ता दिन्छु। तपाईँको
ल गोलखाँडी डाँडामा आएर हामी यहाँनिर यो दाउरा साउरा पनि आएको छ तल है। ल हेर्नु होला सबै सम्पूर्ण युनिट टिमहरू, हाम्रो हर्क मेयर साम्पाङज्यूको टिम लगायत स्वतन्त्र नागरिक समाज यहाँ अहिले ठ्याक्क अहिले गोलखाँडी डाँडामा, गोलखाँडीको झन्डे डाँडामा आइपुगिसक्नु भएको छ।
फाइनली
ल ल हेर्नु होला
मेयर साहबको टिम
यस्तो डाँडा यस्तो रहेछ।
गोलखाडी डाँडामा आइसक्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरू यहाँ तल देख्न सक्नुहुन्छ।
ल हेर्नु,
यहाँनिर पार्किङको समस्या होला जस्तो देखिरहेको छु मैले।
ओ नवीन सर,
ल हेर्नुहोस् है हजुर।
ओ नवीन सर,
ल ल गोलखाँडी डाँडामा हामी तिनजना, गोलखाँडी डाँडामा हामी तिनजना आइसकेको छौँ।
ओ नवीन सर,
ल यहाँ हाम्रो चाहिँ फोटो होइन है, हाम्रो कुशलजी अनि हाम्रो कताको खोर्सानी उता भाग्दैछ।
यही हो क्या? कहाँ गएको? ओ नवीन सर, यहाँ हो क्या?
हामी चाहिँ गोलखाँडी डाँडामा आएर अहिले फोटो खिच्दैछौँ एउटा।
यहाँ हो क्या खाने जहिले? माथि हो क्या जहिले खाने?
ल यहाँदेखि यो पारी गाउँदेखि हामी आएको है, यो पारीदेखि गाउँदेखि आएको हामी होइन। यहाँनिर बाटो छ, यो पारी देखिएको यो बाटो हो। यहाँबाट हामी उता हुँदै आएको, यहाँ पर भेरेटार यो साइडतिर है। अनि यो चाहिँ गोलखाँडी डाँडा भन्दो रहेछ यो ठाउँलाई चाहिँ होइन। अनि यो ठाउँ हेर्नु होला, डाँडै काँडा यस्तो खतरा छ है, तलसम्म जाँदो रहेछ होइन। यता लड्यो भने पनि तलतिर कहाँ पुगिन्छ खोलामा, अनि यता लड्यो भने पनि कहाँ पुगिन्छ खोलामा, तल खोलामा। अनि यो ठाउँमा चाहिँ यस्तो रहेछ। अनि यसरी चाहिँ हामी यहाँ सम्पूर्ण के अरे यहाँ उपस्थित भइसक्नु भएको छ। यहाँको आजको यो कार्यक्रममा मेयर साहब लगायत सम्पूर्ण स्वतन्त्र नागरिक समाज रुए जस्तो देख्छु त हौ म त। यहाँ त लडिन्छ है यहाँ नि। बा के हो, बुद्ध हो, बुद्ध जस्तै, बुद्ध जस्तो बस्नुभएको भन्नु, रुनु भएको। आए अस्ति हामी कहाँ भेट भएको थियौँ,
हजुर।
अस्ति हामी कहाँ भेट भएको थियौँ ल भन्नु, सम्झिनु त, सम्झिनु न छिटो सम्झिनु,
खैरेनी ए उता
कहाँ ल भन्नु।
ल बगुवा।
बगुवामा भेट भएको थियो।
हजुर।
अनि बगुवामा भेट भएर हामी कता गयौँ ल भन्नु?
पाइप पुर्नु।
पाइप फोड्न गयौँ। पाइप फोड्नु कहाँसम्म हामी सँगै गयौँ ल भन्नु। तपाईँलाई त्यतिखेर होइन, त्यतिखेर भेट हुँदाखेरि एउटा कविता सुनाउनु भएको थियो नि, याद छ?
मायाको बारेमा
अँ थाहा छ? ल ल भन्दैन ल एउटा कविता फेरि पनि मायाको लागि।
के भन्नु हौ खै।
आज फुडेन, एकदम मनभित्रबाट मायालुलाई सम्झेर सोच्नु भएको ल भन्नु न। यस्तो यस्तो ओह्रालो छ है बाटो है, यहाँदेखि तल गयो भने गोलखाँडी नै, डाँडाको नाम गोलखाँडी अरे, गोलखाँडी नै पुगिन्छ होइन। रुनु भयो त हौ।
के हो भन?
आमामामा यस्तो ओह्रालो छ डाँडा है, स्वाट अनि यहाँ बसेर
समस्या कहिलेकाहीँ
ल
दाउरा बोक्ने चल्छ।
चलिहाल्छ नि, हरेक कुरामा राजनीति चल्दैन।
अनि
जनताका कुराहरू र जनताका भावना चाहनाहरू पनि जनप्रतिनिधिहरूले पुरा गर्ने हिम्मत कस्नुपर्छ। पुरा नभए पनि र कहिलेकाहीँ त्यस्तै हो कि अब म चाहिँ अलिकति स्टन्टबाजीमा गएँ अरे क्या, यो पार्टी छोडेर स्वतन्त्रमा पऱ्यो स्टन्टबाजीमा भन्ने खालको कुराहरू आएको थियो।
ए तपाईँले भनेपछि मुख्य रेसिपी चाहिँ तपाईँले पार्टी छोडेकै कारणले हो कि क्या हो?
तर स्टन्टबाजी मेरो केही पनि हुँदैन, त्यस्तै रहेछ बुझ्दाखेरि। अब स्टन्टबाजी लीला बुढाथोकीले गर भनिसकेपछि कुरो त त्यही आयो नि त। तर हामीलाई कोहीसँग स्टन्टबाजी गर्नु छैन र हामी स्टन्टबाजी गर्नको लागि यो क्षेत्रमा यहाँ आबद्ध भएर जनताको काम गरेको पनि होइन। आज स्टन्टबाजी गरेको हुन्थ्यो भने हामी कोठामा बसेर गर्थ्यौँ।
तपाईँ त्यत्रो अनि कति वर्ष लगानी गरेको माओवादी पार्टी नै छोडिदिनु भयो, किन छोड्नु?
त्यस्तो हो नि, पार्टी छोड्नुको खास कारण चाहिँ के हो भने नेताहरू सुध्रिउन् र त्यो पार्टीभित्र भएको जुन विकृति छ नि त्यो विकृति चाहिँ खारेज भएर जाओस् र समग्र रूपमा जनता र राष्ट्रको हकहितमा विधि विधानहरू बनुन् र नेताहरूले काम गरून् भन्नका खातिरै पार्टी छोड्छन्। म जस्ता धेरै युवाहरूले, धेरै व्यक्तिहरूले आज तपाईँको चाहिँ ठुलो सङ्घर्ष गरेर आएको व्यक्तिहरूले पार्टी छोडेको छ नि। म जस्ता व्यक्तिहरूले एमालेमा त्यस्तै छ, काङ्ग्रेसमा त्यस्तै छ, माओवादी सबै पहिरो पहिरो गइसकेका छन्।
अनि तपाईँलाई भरे वडा अध्यक्षको अफर आउला, तपाईँलाई मेयरको टिकट दिन्छु भन्दा जानुहुन्छ होला फेरि
कसलाई कसले कसले भन्छ?
माओवादी पार्टीले
ए होइन, उहाँहरूले त दिनुहुन्छ।
जानुहुन्छ होला नि त अफर।
होइन, पार्टीको व्यक्तिहरूले धेरै चिज दिनुहुन्छ। त्यो
लीलाजी तपाईँ आउनुहोस्, तपाईँलाई स्वागत छ, तपाईँको लागि एकदम अफर छ, ढोका खुल्ला छ, फुलमाला लिएर आयो भने तपाईँ जानुहुन्छ होला मक्क परेर।
ढोका खुल्ला छ, ढोका त्यसो मैले स्वार्थको काम गरेको छुइनँ र स्वार्थको त्यो पदको अफर चाहिँ मलाई गर्छन् भनेर मैले पार्टी छोडेको पनि होइन।
होइन जानुहुन्छ है जानुहुन्छ, कुरा नघुमाइ बोल्नु न। होइन यदि गऱ्यो भने
समग्र रूपमा फिल्डमा उत्रिएर जनताको त्याग र तपस्याको लागि काम गर्नुपर्छ। त्यो स्वार्थ बटुलेर स्वार्थमा हामी त्यसरी समावेश भइन्छ कि गाह्रो छ,
हो पक्का हेर्दै जाउँ है त। ल ल आज यो ठाउँ कस्तो लागेको छ?
हेर्दै जाउँ।
यो ठाउँमा आइएको छ
होइन, आज यो ठाउँमा धेरै राम्रो पनि लागिरहेको छ भने एउटा नयाँ ठाउँ पनि भयो क्या। गोलखाँडी भनेको चाहिँ कस्तो कतातिरको खाँच होला खोँच होला भनेको है, कस्तो राम्रो ठाउँ रहेछ यहाँनिर। एउटा कुरो त्यो भने आज छुट्टीको दिन खास चाहिँ हामी श्रमदान गर्न जानुपर्ने टिम हो यो हाम्रो। तर पनि आज चाहिँ यो अलिकति चाडबाडको बेला दसैँ नजिकै गर्दाखेरि हामी पनि एक दिन यो श्रमदाताहरूको टिम कति काम मात्रै गर्ने, यसो एक आपसमा शुभकामना आदान प्रदान गर्नको लागि पनि नयाँ ठाउँमा जाउँ न है, यसो 5-10 मिनट 1 घन्टा 2 घन्टा बसेर आउँ अथवा आदान प्रदान चाहिँ शुभकामना आदान प्रदान गरेर आउँ भन्नका खातिर आज हामी यहाँ आएका हौँ।
हो।
राम्रो छ ठाउँ।
ल यो ठाउँ आउँदाखेरि अटोमेटिकली कस्तो खालको महसुस भइरहेछ? अटोमेटिक
अटोमेटिकल्ली नेपालको प्राकृतिक फरक छ, नेपालमा बसेका विभिन्न जाति भाषा धर्महरू फरक छन्। यो चिजहरूलाई चाहिँ नेपालको सरकारले सम्मान गर्न नसक्नु जस्तो मैले अनुभव गरेँ। किनभने आज तपाईँको यो माथि डाँडै डाँडै चाहिँ रेलहरू कुद्थ्यो, गाडीहरू कुद्थ्यो, ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ पार्किङहरू, ती पर्यटकहरूलाई चाहिँ कमसेकम खानको लागि बस्नको लागि ठाउँ ठाउँमा चौताराहरू हुन्थ्यो, कुनै चाहिँ होटेलहरू हुन्थ्यो भनेदेखि आज नेपाल कहाँ पुगिसक्थ्यो।
कहाँ पुग्ने रहेछ है?
अनि यो डाँडामा चाहिँ जुन भित्तामा चाहिँ स्याउहरू विभिन्न चाहिँ जडीबुटीका औषधिहरू टक्क लगाइदिने, अनि यो फलानु जडीबुटी हो भन्ने, फलानु चाहिँ फलफुल हो भनिदिने, कस्तो आनन्द हुन्थ्यो क्या।
हो ल thank you very much, thank you.
के हस् हस्।
मुनि चाहिँ अन्डर गरेर चाहिँ मुनि आएर कोइला लाउने
होइन, तलबाट आगो फुकेर माथि आएर आगो फुकेपछि कोइला आफै हुन्छ, जाली माथि आएर क्या।
ऐ ल तलतिर
अलिक तिखो बनाऊ।
यहाँ मासु पोल्नको लागि यहाँ खाँडो खनिँदैछ। यो माथि चाहिँ अनि यो माथि चाहिँ हामी जाली राख्छ, जाली राखेपछि कोइला मुनि झर्छ। मलाई थाहा थियो यो ट्र्याकिङ छ भनेर, मैले त्यही भएर ट्र्याकिङ जुत्ता लगेर आएको। अब्बा यस्तो ओह्रालो छ है, यस्तो
हिजो क्या खोलामा क्या यो त गोल्ड स्टारको होइन?
यस्तो छ है। यहाँबाट लडियो भने के हुन्छ होला?
हो यो गोल्ड स्टार।
यहाँबाट लडियो भने त सिधै तल गइन्छ त हौ। बा यहाँदेखि चाहिँ कहाँ जाँदो रहेछ?
यहाँ फोटो सेसन हुँदैछ, लडिन्छ लडिन्छ। ल फोटो सेसन हुँदैछ यहाँ।
अहिले सन माइकल जस्तो उफ्रिनुपर्छ यहाँ।
यता अलिक तर एन्टी लाइट पर्छ कि अनुहार त्यति राम्रो देख्दैन नि।
फोटो ल,
फोटो खिचिदिनु।
फोटो अनि थोरै भिडियो पनि बनाइदिनु ल।
बिहान चाहिँ।